गोविन्द केसीले आफ्नो आठौँ पटकको अनसनको क्रममा जे मागहरू अगाडि सार्नु भएको छ ती सम्पूर्ण रूपमै संसदसँग सम्बन्धित छ, प्रत्यक्ष रूपमै सम्बन्धित छ। चिकित्सा शास्त्रको यसको यो विधेयकको जुन विषय छ त्यो विधेयक पनि संसदसँग सम्बन्धित छ। मनमोहन अधिकारीसँग जोडिएको, श्रद्धेय नेतासँग जोडिएको प्रतिष्ठानको विधेयक पनि संसदसँग सम्बन्धित छ र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तलाई महाभियोगको प्रस्ताव लगाउनुपर्छ भन्ने विषय पनि संसदसँग सम्बन्धित छ। हामी एउटा पत्र पत्रिकामा आएको समाचारको विषयलाई लिएर त संसदमा यत्रो ठुलो हँगामा गर्छौँ, संसदमा छलफल हुन्छ, कतिपय विषयमा रुलिङ हुन्छ, संसदको समितिले तत्काल बैठक बोलाउँछ भने यत्रो विषयहरू आइसके पछाडि संसदमा सामान्य छलफल पनि नहुने कुरा यो आश्चर्यजनक पनि कुरा हो। त्यस कारणले गर्दा आज संसदको बैठक सुरु भयो। संसदको बैठक सुरु भएकोले आजै हामीले म, धनराज गुरुङ र श्याम श्रेष्ठ तिनजनाले हामीले सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएका छौँ र के विश्वास छ भने सम्माननीय सभामुखले तत्कालै यसका बारेमा छलफल गर्न हामीलाई समय दिनुहुन्छ। यो छलफलले के गर्छ भने यो छलफलले सत्य तथ्य बाहिर आउँछ र यो छलफलले सांसदहरूलाई सूचित गर्ने मौका पनि मिल्छ र अरू विषयहरूको हल गर्ने कुरामा सरकारलाई निर्देशन दिन त सकिन्छ नै। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तलाई महाभियोगको प्रस्ताव लगाउनुपर्छ भन्ने जुन विषय उहाँले उठाउनु भएको छ, साँच्चीकै उहाँले लगाउनु भएका जुन आरोपहरू छन् ती आरोपहरू आग्रह हुन् कि तथ्य हुन् भन्ने कुरा पनि त संसदमा छलफल हुन्छ। यो तथ्य हुन् भन्ने कुरा संसदमा स्थापित हुन सक्यो भने सायद त्यसपछि थुप्रै मान्य सांसदहरूलाई यो विषय उहाँले उठाएको जस्तै महाभियोग लगाउनु पर्ने विषय हो भन्ने तर्फ लिएर जाने कुरा मद्दत पनि पुग्छ होला भन्ने पनि हामीले ठानेको। त्यसैले यो डाक्टर गोविन्द केसीको जीवन रक्षाका निम्ति पनि हो, उहाँले उठाउनु भएको आन्दोलनमा को मागहरूलाई को विषयमा छलफल होस् भन्ने विषयलाई लिएर पनि हो र सँगसँगै संसद र सांसदलाई सही ढङ्गले सूचित गरौँ भन्नका लागि पनि हो। र आजै हामीले संसदको सुशासन समितिमा पनि यो विषयमा छलफल होस् भनेर प्रस्ताव पेश गरेका छौँ। हेरौँ त्यसमाथि के छलफल हुन्छ कि हुँदैन। एउटा मैले बुझेको कुरा यो नै पनि राजनीतिक माग होइन भने अथवा यी सबै कुराहरू चाहिँ नेपाली कङ्ग्रेसले नगर्ने भए यो के राजनीतिक माग हो, के राजनीतिक माग होइन, कुन विषयमा प्रवेश गर्ने भन्ने कुराकै परिभाषा के हो एउटा कुरा। दोस्रो कुरा, म सांसद हुँ र सांसदको रूपमा मैले मेरो अधिकार प्रयोग गर्न पाउने कुरा, म त्यो प्रयोग गर्न पाउने कुरामा मलाई मेरो सीमा कहाँ हो भन्ने कुरा थाहा छ। त्यसैले मैले कुनै यो अराजकताको कुरा होइन, मैले मेरो आफ्नो दायित्व बुझेर र मैले एउटा सांसद भएर गर्न पाउने मेरो आफ्नो अधिकारको प्रयोग। उहाँको पहिलो विषय केदार भक्त माथेमा सरको जुन आयोग थियो, आयोगले उठाएका कतिपय विषयहरू विधेयकमा छुट्यो भनेर भनेको विषय छ। कतिपय विषयहरू उहाँले उठाएका कुरा 100% हुनुपर्छ भन्ने होइन, कतिपय उहाँले उठाउनुभएका महत्त्वपूर्ण विषयहरू छन्, ती विषयहरू विधेयकमा पर्न सक्छ, यो छलफलबाट टुङ्ग्याउन सकिन्छ। कतिपय विषयहरू उहाँले मान्नुपर्छ भन्ने लाग्छ मलाई। श्रद्धेय नेता मनमोहन अधिकारीको नाममा जोडिएर जुन विषय आएको छ त्यो सम्मानित नाम हो। त्यो सम्मानित नाम भएको हुनाले गर्दा त्यो नाम एकचोटि जोडिसके पछाडि यसमा हामी सबैको सार्वजनिक चासोको विषय हो। र यसमा पनि दुईवटा विकल्प अगाडि आएको छ कि एउटा सरकारी अस्पतालको रूपमा लिएर जाने वा चाहिँ यो न्याम्स जुन छ वीर अस्पतालको योसँग जोडेर लिएर जाने हो भने हिजो यसमा आफ्नो व्यक्तिगत सम्पत्ति लगानी गर्नुभएकोहरूको सम्पत्ति पनि डुब्दैन र श्रद्धेय नेताको नामसँग जोडिएर आएको जुन सम्मान हामी सबैले राख्नुपर्ने हो त्यो पनि गर्न सकिन्छ भन्ने हो। मलाई लागेको दोस्रो विषय जुन उहाँले उठाउनु भएको छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तको विषयलाई लिएर उहाँले यति धेरै विषय उठाइसके पछाडि त्यो हो होइन, उहाँले भन्नुभएको कुरा हो कि होइन भन्ने कुराको टुङ्गो उहाँले भन्नुभयो भन्ने आधारमा निष्कर्षमा पुग्नुपर्छ भन्ने होइन, पुग्न पनि सकिँदैन, पुग्न पनि हुँदैन। त यतिको विषय उठिसके पछाडि संसदको समितिमा छलफल हुँदैन त। मैले एउटा सानो उदाहरण दिउँ, बुढी गण्डकीको बारेमा प्रधानमन्त्रीको इच्छामा केही कामहरू भयो भन्ने पत्र पत्रिकामा समाचार आयो। त्यो पत्र पत्रिकामा आएको समाचारको भरमा हामी संसदको समितिको बैठक राख्दैछौँ, हामी मन्त्री परिषदको कार्यालयलाई बोलाउँछौँ, तपाईँले के गर्नुभयो भनेर सोध्छौँ। प्रधानमन्त्रीको कुरा लाई त संसदले बोलाएर सोध्छ भने अख्तियारको प्रमुख आयुक्तले गर्नुभएको यतिका विषय प्रमाणसहित भनेर बाहिर आइसके पछाडि के यो छलफलको विषय नै बन्दैन? र साँच्चीकै उहाँले गर्नुभएको हो भने त्यो अपराधको दण्ड बेहोर्नु पर्दैन, त्यो सबै कुराबाट कसैले उन्मुक्ति पाउँछ? विधिको शासन भनेको विधिभन्दा माथि कोही पनि छैन, प्रधानमन्त्री पनि हुनुहुन्न, राष्ट्रपति पनि हुनुहुन्न, अख्तियारको प्रमुख पनि हुनुहुन्न, हामी पनि छैन। सबै विधिको शासनभित्र त्यसले बाँधिनुपर्छ भन्ने कुरा हो। त्यसका निम्ति हाम्रो प्रयास हो।